होइन? होस् होस् होस्,
उए माथि रक्ते भइरहेको।
छोडिदिनु छोडिदिनु, यो मान्छेलाई उयो गर्न। आज लोदर टिम हाम्रो सब यार क्या बिजोग भइरह। एउटा गाडीमा आयो एक्सिडेन्ट हुन्छ, एउटा गाडीमा आयो पङ्चर हुन्छ। अब सबजना यहाँ आराम। ल अब टेस्ट गरौँ कस्तो छ, कस्तो हुँदो रहेछ। ल
उता नि फर्स्ट ट्राई गर्ने हो है।
दुखान त घरिघरि टिप्दै हुनुहुन्छ भान्जीहरू।
यहाँ यहाँ 1 लाखको क्राउन बनिसक्नु आँटिसक्यो।
1 लाखमा नि पाउँदैन यो, एकदम नेचुरल।
नेचुरल क्राउन तपाईहरुले अर्डर गर्न सक्नुहुन्छ।
हेलो एभ्रिवान, नमस्ते, welcome back to our channel. तपाईहरुलाई स्वागत छ हाम्रो नेक्स्ट भिडियो एन्ड भ्लगमा। अनि हामी चाहिँ एकदमै सन्चै छौँ, आशा छ तपाईहरु पनि एकदमै सन्चै हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला भन्दै यो भिडियो स्टार्ट गरिसकेका छौँ। अनि हामी चाहिँ जाँदैछौँ आज जोरपाटी। जाने बेलामा चाहिँ हतार हतार भयो, त्यही कारणले गर्दाखेरि मजाले भिडियो गर्न पाइएन। त्यही भएर म चाहिँ आज भोलि पर्सिपल्ट भर्खर भोइस ओभर गर्दैछु। हामी चाहिँ धरानबाट उकालो लागिसक्यौँ। अब देख्न सक्नुहुन्छ तपाईहरुले धरानको भ्यू। धरानबाट माथि अब जोरपाटी जानको लागि चढ्यौँ। अनि आज जाँदा चाहिँ गाडीमा के के भयो भिडियो अन्तिमसम्म हेर्नुहोला थाहा पाउनको लागि चाहिँ। अनि हाम्रो भिडियोलाई माया गरिदिनु होला, like, comment, share and subscribe. Subscribe नगर्नु भएकोहरूले सब्सक्राइब गरेर हामीलाई साथ दिनुहोला है गाइज। ल साथीहरू, हामीलाई चाहिँ खाना खानको लागि भेडेटारमा रोकिसक्नु भएको छ। अब हामी चाहिँ यहाँ केही नास्ताहरू खाएर जानुपर्ने हुन्छ।
ए हामी यहाँका बस बिउटाहरू छ, बिउटाहरू
सानो के खाएको
देखाइदेऊ न, ए भन
मनाइ खै त दिएको। Thank you. ताली
उसलाई चाहिँ अब ठोक्यो।
सुती। अब
ल
नाक देखाउ, नाक,
नाक खै तिम्रो नाक, नाक हो,
आँखा,
आँखा झिम्कानी यस्तरी आँखा।
कान, कपाल, हात, खुट्टा। नमस्ते।
नमस्ते गर अब दुईटा हातले, हातले खुट्टाले गर्छ नमस्ते छाडा।
हातले नमस्ते गर छिटो।
नमस्ते गर एकचोटि होइन? होस् होस् होस्,
उए माथि रक्ते भइरहेको।
छोडिदिनु छोडिदिनु, यो मान्छेलाई उयो गर्न लैजानु न पहिले, छोडिदिनु अब। राम राम राम, ए भगवान्, अरे बाबा, उयो गाडीको मान्छेलाई चाहिँ कस्तो गाह्रो भएको छ होला नि, नि त होइन? राम राम,
बिचरा त मान्छे रक्तम नै भइरहेछ।
होइन के बिचरा त जाने जाने त त्यस्तो हुँदैन बिचरा उहाँ।
निक्लिनै सकेको रहेनछ ड्राइभर, निस्किनै सकेको रहेनछ।
बिचरा कति भइरहेछ नि।
निद्रामा कुदाउँछ क्या गाडी?
होइन बिचरा सकेकै छैन निस्किन बिचरा, के नभन्नु त। लु छोडिदिनु छोडिदिनु बिचरा बिजोग। आमानी त।
यो घाइतेहरूलाई चाहिँ पठाइहाल्नु।
अन्त पहिले पानीहरू खानुहुन्थ्यो भने बरु ल्याइदिएको भए नि हुन्थ्यो होला।
कहाँदेखि आउनुभएको?
हजुर बिचरा
पानी पनि छैन।
पानी ल्याइदिउँ भाउजू समात्नु त म ल्याइदिन्छु।
पानी ल्याइदिनु न, पानी चाहिँ ल्याइदिनु न।
गल्तीले गर्दा यत्रो टेन्सन भन।
यत्रो बाटो रहेछ यतापट्टि।
कस्तो केयरलेस गरे भने त गाडी पनि।
हेर बाजेको सबै आँखा
छैन नि।
पानी छैन।
पछाडि हुनुहुन्छ।
ड्राइभर अड्किरहेछ।
खै टाउकोबाट खनाइदिनु भनेको क्या, कस्तो छ त्यो बसमा बसेको छ। मान्छे के भयो? मान्छे
त्यही त नि, कति गाह्रो भएको है उहाँहरूलाई। आज लोदर टिम हाम्रो सब यार क्या बिजोग भइरह। एउटा गाडीमा आयो एक्सिडेन्ट हुन्छ, एउटा गाडीमा आयो पङ्चर हुन्छ। अब सबजना यहाँ आराम चिनजान पो मजाले हुने हो सबैको।
ल हौ आज त
एउटा नानीको यस्तोमा खोइ के भयो भन्दै हुनुहुन्थ्यो? हजुर अगाडि हुनुहुन्थ्यो? अगाडि हुनुहुन्थ्यो तपाईँ चाहिँ?
ठुलोको बसको गाडी
हेलो ए
पछाडि हुनेलाई चाहिँ धन्न केही भएन।
पछाडि हुन नि यस्तो। सबैभन्दा जिन्दगीको सबैभन्दा नराम्रो दिन हाम्रो, नराम्रो दिन प्लस भगवान्ले बचाएको दिन भन्नुपर्छ यो दिनलाई चाहिँ। हामीले आज सबैभन्दा ठुलो दशाबाट बाँचेको आज हामी गाइस। यहाँनिर नडराउने भनेको कोही पनि हुनुहुन्न होला सायद। यत्रो बाटो पनि त ज्ञान ज्ञान नगरिकन हिँडिरहेको।
भात खाँदै हुनुहुन्छ मिस सञ्जना।
लु जा, कहाँ कहाँ जाँदै जा।
बोल्दा केही लाग्दैन अहिले बिन्दा खाउँदैन बिन्दा भन्छु। बिन्दा खाइदिउँ न।
खानु न हौ बिस्तारै।
मुसा।
आछु आछु
जालैमा माछी पर्यो जालैमा घिन्ताङ घिन्ताङ मादल बज्यो झ्याउरे
खाना गयो
ए अँ
तालैमा। छतर होटल, हाम्रो दिदीको होटल एकदम यहाँ मिठो टेस्टी खाना पाउँछ।
आउनु होला।
सबजना यहाँ खाना खान आउनु होला।
हजुर
यताउति कहीँ छैन यति मिठो खाना पाउने होटल भन्नु।
अहिले हुस्सु लागिरहेछ, अलिक घाम टल्किँदैछ। यहाँको मौसम जोरपाटीको मौसम।
तर कस्तो आनन्द भन्नु त भाउजू, कस्तो लागिरहेछ भन्नु तपाईँलाई? फर्स्ट टाइम कति वर्षमा पाडा हुनुभएको भाउजू? जाडाले यहाँ झनै सिद्रा हुनुभयो।
ठिक्क अहिले त ठिक्क छ हौ। हिजो चाहिँ अलिक जाडो भएको थियो, आज चाहिँ ठिक्क छ।
आज कति आनन्द है।
वहाँनिर गर्मी खाँदा खाँदा आएको, यहाँ मजा आइरहेछ। बुइनीलाई झन् मजा आइरहेछ। दिउँसो जतिदेखि सुतेँ कि अघि बिहानदेखि। हजुर मैले लाएँ।
मैसोलो खान जानुपर्छ पर।
ल ल अब हामी चाहिँ यसो बजार भ्रमण गर्दैछौँ।
गुराँसहरू मात्र हामी आउने।
वा कति राम्रो रोजहरू। चाहिँ हाम्रो भान्जी,
माइजूभन्दा अग्ली छु म।
भान्जीहरू चाहिँ मभन्दा अग्लो अग्लो, म चाहिँ छु सबैभन्दा सानी। हाई हेलो
हाई भन्यो न सानो, हाई भन्यो त, खोइ हाई भनेको।
भन्दिनँ। यहाँ चाहिँ
ऊ
स्कुल रहेछ। मै कसैना गएको
यहाँनिर सबैभन्दा राम्रो के छ भन्नु त? फुल।
फुल मौसम पनि छ नि त।
मौसम त जहिले राम्रो हुन्छ, तर फुलहरू
फुलहरू कस्तो मजाले फुलेको, हाम्रो त्यो त्यस्तो हुँदै हुँदैन। फुलहरू नि यत्रो यत्रो फुल्छ, एकैछिनमा झरिहाल्छ। भन्नु
ल गाइस, हामी चाहिँ बजार जाँदैछौँ फुल देखाउने।
तिमीलाई पनि लाज लाग्यो त्यस्तो मोबाइलतिर यो नगरिकन बोल्नु केही पनि।
त्यस्तो होइन, लजाएको छुइनँ म, किन लजाउनु र?
यहाँनिर यस्तो यहाँ भन्नु कस्तो दामी छ है,
हामी चाहिँ बजारतिर जाँदैछौँ। अब बजार जाँदाखेरि यहाँ
त्यहाँ हेर्नु न, अब
हेर्नु न अब।
फुलबारी हेर्न सक्नुहुन्छ, कस्तो
स्टार्ट मात्र हुँदैछ। उता माथिल्लो साइडबाट हिँड्नु न, यहाँ फुल हेर्नु।
फुल बगानै बगान छ।
सबैभन्दा धेरै फुल भएको घर है गाइस, हेर्नुहोस्।
फुलहरूको खानी अझै जोरपाटी चाहिँ। वाउ, यस्तो कलरको रोजहरू देख्नु भएको थियो।
हेर्नु, दुई कलरको एउटै बोटमा है।
उहाँ हेर्नु न, उपर व्हाइट, ओरेन्ज, येल्लो सबैमा छ क्या। व्हाइट पनि छ, अन्त व्हाइट पनि छ।
उता साइडमा छ
वाउ कति धेरै,
यस्तो फुल है, उता फुल भन्दा फुलको कस्तो दामी हुन्छ र गुलाब नै।
कति राम्रो राम्रो फुलहरू यता पनि छ।
हेर न कस्तो
यहाँको मौसम एकैछिनमा पानी पर्छ, एकैछिनमा घाम लाग्छ।
क्या रुखको त्यो उयो जस्तो।
कस्तो दामी मौसम।
ए हेर्नु न भाउजू, हेर्नु न उयो फुल हेर्नु त, उयो जस्तो क्या, त्यो आलु उयो जस्तो क्या प्लान्ट।
यहाँनिर चाहिँ बजार। हजुर उयो मात्रै नि त प्लान्ट जस्तै क्या। खै ऐँसेलु, यही पहेँलो।
यहाँ भान्जीले ओइ काँडाले घोच्छ है।
खै टिपौँ न, त्यही बसिरह म टिपिहाल्छु।
दामी मौसम लागेको र आज त पानी पर्दा कस्तो उयो हो न, नपर्दा चाहिँ
ल पक्का भएर ऐँसेलु टिप्दै हुनुहुन्छ।
म त बिमारी हुन्छ कि कस्तो डर, ज्वरो आएको छैन भाउजूहरूलाई
उयो त अहिले ऐसेलु फलेको छैन नि
कहाँ?
यहाँनिर अझै।
नफलेको हो क्या।
ऊ यहाँ पर्ख पोहोर अनिस हामी घर उता पर्ख थियो
मैले कहिले खाएको छुइनँ, अब म ट्राई गर्न लाग्दैछु।
कहिले खानु भएको छैन लाइफमै।
अह
अचम्मको लाइफमै अलिक जान्ने बुझ्ने भएर पाहाड आएको अरे हौ, अलिक धेरै।
यो त अनि कहिले यता आएर बसेको हो खानु त नि, एकपल्ट गएको सँगसँग फेरि कहिले 10 वर्ष भइसक्यो।
माइजूको लागि चाहिँ उहाँहरूले एकदम।
अनि सुइँ गएको, अनि सुइँ आएको।
ल अब टेस्ट गरौँ
कस्तो छ?
टेस्ट गर, टेस्ट
कस्तो हुँदो रहेछ।
ल फर्स्ट टेस्ट है, फर्स्ट ट्राई।
गर।
उता नि फर्स्ट ट्राई गर्ने हो है आम्मा।
त्यसको अनुहार देखाउनु न।
यो देखिनँ ल कस्तो भयो,
मिठो भयो,
मिठो कि ठिकै कि?
मिठो। उनीहरूलाई पनि मिठो लागेछ।
बिमार त हुन्न नि।
ए
बानी भइहाल्छ नि। खुवाइदिनु बहिनीलाई पनि। नानु छा आम्मा लु खा जाउँ। अझ एउटा
मिठो भयो
उयो किम्बु जस्तो जस्तै नि
अझै यो
तर किम्बु भन्दा बेग्लै टेस्ट।
पाकेको क्या, त्यो पाकेको जस्तो जस्तो खालको।
अझै ठुलो ठुलो मिठो हुन्छ। अनि मम्मी उयो हेर्नु है, पिङ्क कलर कस्तो राम्रो खालको रोज छ यहाँ।
यहाँनिर त फुलहरू नै कस्तो दामी दामी यार।
उहाँको सबै रोज झरेको, रोज सब झरिसक्यो
उहाँ हेर्नु न रुखमा।
ऊ त्यस्तो हाम्रो पनि हुन्छ त।
त्यहाँको, झप्प थियो।
ए त्यो त हुन्छ हाम्रोमा पनि, अर्को चाहिँ हुँदैन नि त।
कल्ला त
यसलाई बोक्छ अरे, अझै खान्छ कि के गर्ने कि यसले?
मम्मी मम्मी मम्मी
हो। ओइ उयो गुलाब के हो त्यो माथिको गुलाबै हो।
गुलाब हो, गुलाबको फुल
अँ यहाँनिर कति धेरै रोज त।
ए कस्तो दामी।
यो मेरो साथीको घर हो।
खाने।
यता
फुल। This is a Jodhpur.
ऊ त्यहाँ हेर्दा देखाउनु
यो खान्छ अरे अझै। ला घरि घरि खोज्दैछ।
अहिले एकछिनमा ल सानो।
तपाईँ त भदैनीलाई यहाँ हेर्नु त ऐसेलु चखाइदिएको।
खाँदा केही हुँदैन होला नि। ऐसेलु खान कस्तो मजाले खाँदिरहेछ। हुन्छ, बिमार हुँदैनन् नि? ए ल यत्तिकै
ऊ हेर्नु न फुलै फुल छ यता त। यहाँ पछाडि पर पछाडि हिँड्नु भएको क्या।
ल।
आइहाल्छ। यता साइडमा पनि छ है फुल। यो तल्लो घरमा छ नि, यो घरले छेकिरहेको छ कि तल्लो घरमा झन् धेरै फुल छ कस्तो खालको
ओइ भाउजूको घरमा कलर पनि लगाइसक्नु भयो हो?
कसकोमा
प्रवीण हजुर घरमा। ए रोइन रहेछ, त्यही हो, उतै हो।
कुन हो?
ल न म गलिसकेँ कस्तो हो।
यो भएको घर भनेको यही होला। उहाँ पनि छ।
ल यो जोरपाटी बजार, जोरपाटी बजार कुन कस्तो दामी क्या त्यो रेडिमेडहरू जस्तै नि, कत्रो कत्रो क्या।
हो यो घर बुके बनाउँदा झन् बब्बाल हुन्छ यो फुल त।
वाउ। ल जोरपाटी बजार हेर्नु है साथीहरू।
सबैले देखिसक्नु भएको तपाईँले बाहेक।
टप लाउने ठाउँ चाहिँ
नदेख्नेहरूले पो हेर्नु भनेको त,
टप लाउने ठाउँ चाहिँ बन्द। अब
देख्नेहरूले किन हेर्नु भन्दा नि हेर है बहिनी, चेन्ज भइरहेको छ होइन सानो।
ए यहाँ हेर्नु राई ड्रेस आज साकेला नाच्छ नि त
आज बुद्ध जयन्ती तयारी हुँदैछ
साकेलाको लागि होइन त।
साकेलाको लागि। फेरि हुस्से आयो जस्तो आयो।
ननेरी नि भाउजू, उतातिर चाहिँ जाडो महिनाको सिजनमा मात्र यो फुल हुन्छ नि, जहिले जाडोको
माइजूको चाहिँ फर्स्टचोटि भएर होला एकदम खुसी भइराख्नु भएको छ होइन।
जाडोको सिजनमा धेरै फुलहरू हुन्छ।
हुन्छ। अनि गर्मीमा
मस्त बसिरहेको छ।
बिहान पानी हाल्नु, बेलुका सुकेर।
यहाँ पानी पनि हाल्नु पर्दैन, पानी नहाल्दा नि फुल्छ।
अनि माटै पानी आइरहेको छ, मलिलो हुन्छ नि त।
उताबाट जाउँ ल अब यता। यो चाहिँ राम्रो हौ, कस्तो अर्कै छ खालको है स्टाइल है।
वाउ,
उयो पुदिना नै फुलिरहेको।
हाम्रोतिर तर कति मजाले गुथुङ गुथुङ क्या, हाम्रोमा नि हुन्छ यस्तो फुल।
पुदिना कस्तो मजाले फुलेको नि अचार। हाम्रोमा त हाम्रोमा रोपेको पाउँदैन,
हाम्रोतिर फुल्छ कि तर पातलो, त्यस्तोहरू पनि यस्तोहरू पनि हुन्छ नि, तर उयो हुन्छ क्या, पातलो हुन्छ।
पर्पल कलरको हेर्नु न कस्तो राम्रो राम्रो फुल। हामी फुल हेर्न ल्याएको क्या।
उता क्या तराईतिर फुल्दैन नि त यस्तो मजाले।
अनि
आमामा हेर्नु न,
सिनो बनायो
सिन होइन सुली। खै भाउजू के खान आयो अरे?
यो यहाँ सुलीको यहाँ भयो कि खानालाई तपाईँको उयो
यो सुली हो।
ऐसेलु खाना राख्दैछौँ हामी चाहिँ यहाँ।
अहिले फेरि अझै भएको नै छैन।
अनि हातको चाहिँ चाड छ अलि माथि माथिको टिप है श्रेया।
कति धेरै सेली
अँ त होइन, ए अँ माथि माथिको हो यो, मुनिको नटिप। मुनिको फेरि के के हुन्छ हुन्छ।
सुली
सुली होइन, ऐसेलु फल्ने भनेर सुसुमा होइन, अब मान्छे लातीतिर
सुसु यहाँ कहाँ पो घर गोपाल सुसुमा हो। यहाँ हेर्नु न यसलाई।
मिठो।
नेपालतिर छ।
फेरि यस्तो भइसक्यो धम्म धम्म।
लु उतै साइडमा के टिप्नु मैले पाउँछ। यहाँ एकैछिनमा हुस्से लाग्नु
यहाँको मौसम चाहिँ केही उयो गर्नै नसकिन क्या, एकछिनमा घाम लाग्छ, एकछिनमा पानी पर्छ, अनि एकछिनमा उयो।
डिफाइनै गर्नु नसकिने खालको छ। धुवा फ्याँक्थ्यो यार, कस्तो मान्छे देखिदेखि पनि धुवा फ्याँकेको।
त्यही देखेर फालेको।
यहाँ तल रहेछ ऐसेलु त।
ए दिदीहरूको ऊ भाउजू दिदीहरूको जग्गा ऊ त्यो तल नि है नानी?
ऊ रातो खालको अँ त्यो घर छ त, निलो टिन देखेको घर।
अँ हो त्यहाँ हो। अँ जाउँ हिँड उता पर पर।
अँ तल रातो ऐसेलु।
ल गाइज हामी चाहिँ बाटामा ऐँसेलु टिप्दै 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 हिँड्दैछौँ होइन। मौसम चाहिँ एकदम दामी छ।
यसलाई मिठो लागेछ ऐसेलु हो यो।
हिजो चाहिँ पानी परेर अलिक चिसो चिसो थियो, आज चाहिँ पानी पनि परेको छैन, अलिअलि घाम लाग्दै घुम्मिँदै गरिरहेछ, घरिघरि हुस्सै आउँदै गरेको छ। र पनि यस्तो माया गर्ने छोरी भएपछि
अहिले कि के भन्छ, यसलाई पो मिठो लागेछ स्वाद।
यहाँ हेर्नु न आमामा, हजुर नजाउ त्यता हुँदैन।
उयो हेर्नु न सानीमा कत्रो ठुल्ठुलो ऐसेलु। त्यहाँ त सक्नु नि पर्यो नि।
अन्त
अब त थाहा छ मान्छेहरूले उहाँ गाउँबाट क्या बट्टामा टिपेर ल्याउँछ, बट्टामा। नखाने त ल भयो, नखाने अरे। ला न सानीमा नखोज्दै।
मैले खाएर यस्तो दामी छ कि ठिक्क न गर्मी न जाडो है,
फेरि घाम लाग्न आँट्यो अब।
गुली
ल तल तल देखाउँ न बारीहरू।
प्यार। यहाँनिरको मुख्य के भन्नु, खेती भनेकै कृषि के अरे सब्जी बाली होला सबतिर है। आलु नै आलु, आलु नै आलु छ।
अब फेरि उयसको सिजन आउँछ, के भन्छ मुलाहरूको अलिक पछि पछि हो कहिले हो थाहा छैन, तर मुला गर्नु कति धेरै
के को हाम्रो यहाँ दुईटा फुल जस्तो छोरीहरू छन् यहाँ अगाडि हिँड्दैछन्। हामीले ऐँसेलु टिप्दै ल्याउँदै दिँदै। तर हिजो चाहिँ कस्तो जाडो जस्तो भयो है भाउजू, आज फेरि कस्तो आनन्द भयो नि।
हिजो त मलाई कति जाडो भयो, आज
भाउजूलाई हिजो यति धेरै जाडो भयो, आज चाहिँ एकदम आनन्द।
ठिक्कको भइरहेछ क्या। कस्तो गुलियो
एउटाले एउटा छोरीले खान्, अर्कोले ऊ।
भयो म त भरे मेरो साथीहरूलाई लिएर आउनु पर्यो यार, यसरी खानु जाउँ भनेर। नानी खानु ओइ नजाऊ कस्तो पहेँलो खालको, छिटो है छिटो, मेरो हात दुख्छ नि भुइँ
लडिन्छ है।
यहाँनिर कति छ, यहाँनिर पनि छ।
यस्तो दुःख गरी गरी टिप्दै हुनुहुन्छ भान्जीहरू। यस्तो भिडमा
अमे उसलाई हाउ खाने अरे हौ, लु
धेरै खाना हुन्थ्यो कि हुँदैन थियो। आँखी यहाँ गरेर गए।
यहाँ टिप्ने अरे ऊ। कसलाई थाहा छ ऐँसेलु भन्ने कुरा? हामीलाई चाहिँ पहिले नै हामी सानैदेखि यता खाएको थाहा छ।
पख अब भेटिस् क्या फुच्ची तैँले।
भाउजूलाई चाहिँ आजसम्म टेस्ट गर्नुभएको थिएन, आज टेस्ट गर्नुभयो।
नाम त थाहा थियो, टेस्ट चाहिँ गरेको थिइनँ। आज आएर टेस्ट गर्न पायो ऐँसेलुको स्वाद।
तिमी यहीँ बोटमै बस्न।
मेरो छोरीले पनि टेस्ट गरिरहेछिन्।
अब यही बोटमा बसेर खान पाए नि हुन्छ जस्तो भइरहेछ।
भयो
खानु है अहिले गुलियो रहेछ
भयो भयो।
है,
कति गुलियो, यतातिर अलिक गुलियो हुन्छ क्या नभएको जुत्ताहरू। उता साइडमा नि रहेछ
कति धेरै ऐँसेलु।
यस्तो खालको फुल कस्तो मनपर्छ मलाई।
ऐँसेलु खान आम गाइज है, देख्दै हुनुहुन्छ सबै।
ऐँसेलु
ओ पर घाम, आम्मा हाम्रो भाउजू यति खुसी हुनुभयो।
अनि दुखी हुनु त यहाँ आएर पनि होइन बहिनी।
राम ऊ चाहिँ म टुवा पर हेरिरहेको छु म।
बल्ल
यहाँ हेर न, गिलीले दिनु भन्दैछु, दिनु हात थापा त म दिउँ भन त। आज चाहिँ लास्टै बेस्ट दिन लागेको है भाउजू मलाई।
ठिक्कको छ है मौसम।
अँ कस्तो दामी। अँ दिनुहुन्छ दिनुहुन्छ। गर्मी भयो हेर्नु। वाउ,
खेती नै खेती।
कहीँ कतै खाली देखिँदैन हौ नि।
इस
ऊ दिदाले फुल दिनुभयो समात त फुल।
उसलाई फुल त चुटेको मन पर्दैन, फ्याँकिहाल्छ ऊ।
देउता देउता देउता। ए कस्तो
यस्तो फुलको त कस्तो
उयो गुराँसको बोट होइन ऊ त्यो।
हो हो गुराँसको यो छ नि यो
के को बोट? यो ऊ त्यो। वहाँनिर चाहिँ देख्न सक्नुहुन्छ दुईवटा बाँदरले ऐँसेलु टिपेको टिपै छन्। माइजू भान्जी भएर एकदमसँगले ऐँसेलु टिपेको टिपै टिपेको टिपै होइन। छि खानु हुँदैन, फाइया गर फाइया। वहाँनिर चाहिँ हाम्रोमा क्राउन बनाउने अरे, क्राउन। रातो रातो पनि छ त।
अँ रातो रातो पनि रहेछ,
मिठो
मिठो छैन रातो?
खाउ न तिमी पनि खाऊ सबैजना।
ओ स्नेहा
लु
खुवाइदिएको नि त नि
दुइटै हात।
दुइटै हातमा।
खाइ भने हेर न यो आरिसे।
आमा तर यो अघिको जस्तो मिठो छैन।
अघि छोडेर
ए खान्छ त, यताको चाहिँ मिठो हो।
मकै पारी तर्याम दर्याम ऐँसेलु गरम गर खाने
खाने ऊ आमै आरिस लागेको यसलाई होइन त।
खाने हो, आउनुहोस् है
खाने तपाईँहरू खाने। यी लाउनु
अलिक धेरै अलिक धेरै खा, क्वाप्प पारेर घ्वाप्पै हाल्नु त मुखमा एकैचोटि।
खाने।
को गाउँदैछ
खान्न अरे, आफै खान्छ अरे त्यो, आफै खान्छ अरे त्यो।
सबै खाने। माइजू भयो, माइजू ल्याइदिनु, यस्तो खुल्याइदिएन, माइजू ल्याइदिनु न। ए सानी लगाइदिनु न माइजू, सानी
के गरे कि यसले?
आफै तानेर खाए।
लगाइदिनु। यति धेरै लिएर आइज ल।
यहाँ 1 लाखको क्राउन बनिसक्न आँटिसक्यो।
1 लाखमा नि पाउँदैन यो, एकदम नेचुरल।
नेचुरल क्राउन तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ हाम्रो भान्जीसँग। तपाईँहरूलाई चाहिएमा एकदम फ्रेस फ्रेस फ्लावरबाट बनेको अर्डरका लागि श्रेया Sneha Ojha.
Sneha Ojha from Jorpati, Sneha Ojha from Jorpati.
Sneha हौ।
अर्डर गर्नु होला। Thank you, bye bye.
गुम्बा हिँड्नु
उहाँको कला देखेर सबैजना हेर्दै।
राम्रो लाग्यो आमा।
लसुन कस्तो राम्रो बटारेर हो त्यो फुलको माला जस्तो उनीहरू।
जताततै यो चाहिँ फुलै फुलको खानी होला हौ जोरपाटी चाहिँ, कति धेरै फुल। हामी चाहिँ दबाई हालेर मार्नुपर्छ, तपाईँहरूलाई कति मनपर्छ है भनिदिनुहुन्छ हामीलाई यहाँको आमाहरूले। Wow, bouquet, natural bouquet, wow, लिनुहोस्। कसलाई दिनु नि, मेरो प्रियतमहरूलाई। ल, I love you भान्जी।
म चाहिँ यहाँ मलाई दिनुहुन्छ भनेर।
लु तपाईँलाई म दिन्छु नि। ऐसेलु खाने बेला पुरा उतो भएछ क्या, टिप्ने बेला आफ्नो उ त्यो के भन्छ त्यसलाई,
गोल्डिङ कि के
पुरा म पनि त माइजू सानीमालाई दिनुहुन्छ होला भनेर बसिरहेको थिएँ।
कस्तो सोच्नै नसक्ने कुरा भयो त। आउँछ यहाँ बस्नु न यहाँ।
रेडी
हाम्रो कराउन रेडी भयो।
कराउनु वाली।
कराउन वाले यहाँ बनाएको बनाइछिन्। लाउ त एकचोटि तिमी
हामीलाई त ठिक त हुँदैन,
यस्तो गर। ओ कति कस्तो राम्रो यस्तो गर।
सानो हुन्छ हामीलाई त, त्यसले हुन्छ।
वाउ ब्युटिफुल।
डल्लीलाई यो भरे गएर सुत्रीले बाँध्नुपर्छ अब, खुस्की जान्छ म त।
ल गाइस, हामी चाहिँ लग्यौँ। हाम्रो सानो मान्छे चाहिँ सुकै निदायो।
अब हामी फर्क्यौँ घर।
यहाँनिर बसेको सब गाडीको मान्छेहरूले जाने हो जाने हो अनि सोधेको सोधै सोधेको सोधै।
त्यही भएर गयौँ हामी चाहिँ। बाला सिरबन्दी सब
माता पथिबाराले सबैको रक्षा गरून्। हामी
कत्रो।
यहाँ चाहिँ गाडी आएकै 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 यति धेरै गाडी आउँदैछ।
घरमा गएर सुत्रीले बाँधिदिनु पऱ्यो, भएन। खस्किँदो रहेछ।
यति मेहनत गरेर बनाएकी छेउ रामपियारीले। मै क्युटी,
चेपेर लाउँदा पनि हुने रहेछ त्यसरी।
जोरपाटीको क्युटी नम्बर 1। स्नेहा, जोरपाटीको क्युटी नम्बर 1 ऊ पनि हो है।
ए म त होइन, मलाई क्युटी
मैले अघि बुइनी बोकेको थिएँ, अहिले के बोकेँ के बोकिन के बोकिन।
होइन, यस्तोमा लगाएर त उयो कुन पो फिल्ममा बाहुबलीमा कि यहाँ पनि थिएँ अनि
ऐसलु गाडी घङ्गरू खाएको छौ तिमीले? मिठै हुँदैन नि, मनपर्छ?
मलाई मनपर्छ हौ।
स्वाद नै हुँदैन त। घङ्गरू भनेको यो बोट
के कस्तो हुन्छ?
यस्तो हो क्या, यस्तो रातो हौ,
यस्तो यस्तो दाना फल्छ, रातो पाक्छ पाक्छ, तर मलाई मिठै लागेन त्यो चाहिँ।
त्यस्तो मिठो नै होइन, मिठो जस्तो लाग्यो
लाग्यो अब भाउजू।
रातो लाग्यो।
घडी फुल होला नि यो, कस्तो राम्रो खालको,
कति क्युटी यो हामी उता लाँदा हुँदैन होला है।
यो चिनी, ए चिनी फुल भनेको होइन रहेछ, यो चाहिँ घाम देख्दाखेरि मात्रै फुर्र हुन्छ।
उयो देखाउनु त नजिकै गरेर भाउजू त्यो
कस्तो रेडिमेड जस्तै क्या, कस्तो दामी।
रेडिमेडै गाइस अरे क्या अझै। उयो हेर्नु न उहाँ
वाउ, कति धेरै फुल।
जता हेऱ्यो त्यतै फुलै फुल।
हाम्रो घरमा चिनी फुल छ, थाहा छ? चिनी फुल
यो कुन फुल हो? हेर यो यत्रो यत्रो फुलेको यो जस्तो,
त्यो उहाँ आमा कुन फुल हो यो?
यो रातो
ए रातो। हजुर
उयो जस्तो के अरे ड्रागन फ्रुटको जस्तै बोट नि।
अँ
यो त खान त हुँदैन होला
ए
यो, तर तराईमा हुन्छ यो फुल।
कस्तो दामी दामी हौ।
चिसोमा हुन्छ कि यो गर्मीमा?